नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल असार महिना 31 गते बुधबार, तदनुसार जुलाई 15 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लाथ्व सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज प्रतिपदा तिथि, पुष्य नक्षत्र, हर्षण योग, बालवकरण, आनन्दादि योगमा आज मातङ्ग योग परेको छ। सूर्योदय समय बिहान 5:19 रहेको छ भने सूर्यास्त ठिक 7 बजे हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन कर्कट राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशा उत्तर दिशामा, चन्द्रमाको स्वरूप सेतो। यात्राको लागि राम्रो साइत पश्चिम र उत्तर दिशा राम्रो साइत जुरेको छ। आज गुप्त नवरात्र आजबाट प्रारम्भ भइरहेको छ। आजबाट साउन 7 गतेसम्म गुप्त नवरात्र यो महत्त्वपूर्ण नवरात्र मानिन्छ। यसमा गरिएका जप पाठ पूजा चाहिँ गोप्य रहने र भगवान परमात्माले मात्रै दर्शन गर्न मिल्ने र यसको अनन्त फल प्राप्ति हुने अत्यन्त महत्त्वपूर्ण यो नवरात्र हो। यो वर्षमा चारवटा नवरात्र हुन्छन्। यो नवरात्र पनि यो गुप्त नवरात्रमा पर्दछ। आज भगवती माता ब्रह्मचारिणी देवी, आज भगवती शैलपुत्रीको पूजा हुनेछ। आज पहिलो दिन प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी, भोलि ब्रह्मचारिणी देवीको पूजा। यसरी 9 दिनसम्म नवदुर्गाको पूजा हुनेछ। यो समयमा चण्डी पाठको पनि ठुलो महत्त्व छ। यो समयमा विशेष गरेर भगवतीको नाम जपको ठुलो महत्त्व छ। यो 9 दिनसम्म देवीको आराधनाको ठुलो महत्त्व रहेको छ। अब आजको लागि दिव्य मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे, माता दुर्गा भवानीको। आज बुधबारको दिन, आज भगवान नारायणको बार, बडो दिव्य दिन। आज प्रतिपदा तिथि, पुष्य नक्षत्र। पुष्य नक्षत्र भनेको बडो दिव्य नक्षत्र। यो नक्षत्रमा गरिएका काम सबै सफल हुन्छन्। अब हजुरहरूका कुनै काम अधुरा छन्, गर्न पाइएको छैन, रोकियो, अडचन बाधा भयो भने आज गर्नुहोला। भोलिबाट भने बृहस्पति अस्त हुने, त्यसपछि 24, 25, 26सम्म, 27सम्म पनि गर्नै मिल्दैन। आज पनि मिल्ने थिएन, तर पुष्य नक्षत्रको आधारले गर्दा सिद्धिदायक नक्षत्रले अरू सबै पन्छ्याएर सिद्धि दिन्छ। यस्तो राजा नक्षत्र, सबभन्दा उत्तम नक्षत्र आज पुष्य, तीक्ष्ण पनि भनिन्छ। यस्तो नक्षत्र आज रहेको छ। आजबाट प्रत्येक दिन भगवतीको पूजा आराधना गर्नु, घरमा सदैव सुख शान्ति समृद्धि प्राप्ति हुन्छ। कलियुगमा भगवती महामायाको ठुलो महत्त्व रहेको छ दुर्गा जीको आराधनाको। आज बुधबारको दिन नयाँ कपडा लगाउन राम्रो हुने, भगवानलाई आज नुहाउने घिउ मिश्री चढाउने यस्तो दिन हो आजको दिन। कपाल काट्न राम्रो, नयाँ कपडा लगाउन राम्रो, शरीरमा तेल लगाउन राम्रो। आजको दिन राम्रै राम्रो, सबै चारै दिशा यात्रा गर्न राम्रो, कुनै पनि काम गर्दा राम्रो, गाडी किन्नु, वाहन किन्नु, मोटरसाइकल जे गरे पनि आजको दिन गर्नुहोला। भोलिबाट भने नगर्नुहोला, अस्त रहनेछन् बृहस्पति। त्यसो भइकन आजको दिनलाई अत्यन्त कुनै पनि काम गर्नको लागि उपयुक्त शुभ दिन रहेको छ। अब आजको लागि कुनै नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भने उत्तम शुभ समय बिहान 5:17 देखि 7 बजेसम्म लाभ बेला रहनेछ। अर्को समय बेलुका 5:18 देखि 7:01 पनि बेलुका पनि लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। कोही पदाधिकारी हुनुहुन्छ, कोही जागिरमा अब पद बढ्ने तयारी हुनुहुन्छ, अब त्यसै तयारीमा हुनुहुन्छ भने सम्झिनुहोस्, तपाईँ सेतो हात्तीमा चढ्नुभयो भने सम्झिनुहोस् तपाईँ पक्का पद बढ्यो, तपाईँको ठुलो पदमा पुग्ने, तपाईँले सोचेभन्दा राम्रो पदमा पुग्नुहुनेछ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, मेष राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने अलिकति अलमल अलमल हुने, साढे साती शनि ग्रहले गर्दा मिथ्या अपवाद हो, विमुखोत्र बन्धो, तपाईँका आफन्तहरू टेढिने दिन, तपाईँलाई झुटो आरोप आउने दिन, ग्रह बिग्रिएका दिन आज त्यति राम्रो होइन। नयाँ काम सुरु नगर्नु, अरू काम राम्रोसँग ध्यान दिएर गर्नुहोला। वृष राशि, समय तपाईँको लागि साह्रै फलदायी दिन। राम्रै राम्रो काम बन्ने, रोकिएका काम फटाफट हुने, काम गर्नमा जोस जाँगर हिम्मत बढ्ने, राम्रो तरक्की गर्ने दिन तपाईँको आज। मिथुन राशि, आज मिठो मिठो खाने, रमाइलो गर्ने, मनोरञ्जनपूर्ण दिन, खुसियालीपूर्ण दिन आज यहाँको देखिएको छ। चौतर्फी लाभ मिल्ने, सफलता नै सफलता मिल्ने दिव्य दिन आज यहाँको रहेको छ। कर्कट राशि, कर्कट राशि हुने तपाईँको लागि आज माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, कतै रमाइलो यात्राको योग पनि, आँटेका काम पुग्ने राम्रो दिन, शुभ दिन रहेको छ। सिंह राशि, सिंह राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आजको दिन दैनिक ग्रह गोचर अलिकति अप्ठ्यारा अप्ठ्यारा छन्। अढैया शनि ग्रहको प्रभावले पनि अलिकति भने जस्तो हुनुहोला, खर्चिलो झन्झटिलो अप्ठ्यारो दिन छ। हरेक काममा विचार पुर्याएर अगाडि बढ्नुहोला। कन्या राशि, कन्या राशि हुने तपाईँको लागि अत्यन्त राम्रो दिन आज। माया प्रेममा रमाउने, खुसियालीपूर्ण दिन, घर परिवार आफन्त इष्टमित्रको सद्भाव बढ्ने, हरेक काममा तरक्की उन्नति हुने सफलताको दिन आज तपाईँको। तुला राशि, तुला राशि हुने तपाईँको लागि पनि समयले राम्रो साथ दिइरहेकै छ। समाजमा राम्रो इज्जत बढेर आउला, राम्रा कामहरू बन्नेछन्, तरक्की उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। वृश्चिक राशि, वृश्चिक राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर सामान्य देखिएको छ। धेरै जसो काममा राम्रो प्रगति उन्नति हुने, तर कुनै कुनै काममा भने हल्का बाधा अडचनको योग पनि भएको हुनाले सतर्क भएर गरिएका काम मात्रै सफल हुने दिन देखिन्छ। धनु राशि, धनु राशिको लागि आजको दिन भने अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू देखिएका छन्। राम्रै गर्न खोज्दा खोज्दै पनि अलिकति अब्जस आउने, काममा विलम्ब बाधा अडचनको योग छ। सतर्क भएर काम गर्नुपर्ने, धैर्य भएर गरेका काम मात्रै सफल हुने दिन यहाँको देखिन्छ। कुम्भ मकर राशि, मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि भने राम्रो दिन हो। राम्रा काम बन्ने, सफलताको योग आज, चौतर्फी उन्नति प्रगति सफलतै सफलता मिल्दै जाने आजको दिन तपाईँको लागि राम्रो दिन रहेको छ। कुम्भ राशि, कुम्भ राशि पनि तपाईँको लागि यथेष्ट फलदायी राम्रो छ। भाग्यले साथ देला, चौतर्फी उन्नति प्रगति सफलताको योग आज यहाँलाई ग्रहले जुटाएको छ। मीन राशि, मीन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि दैनिक ग्रह गोचर अत्यन्त दिव्य देखिएको छ। चौतर्फी उन्नति प्रगति हुने, लाभ मिल्ने, भाग्यले साथ दिने, सोची आँटेका कामहरू पुरा हुने दिव्य दिन, शुभ दिन यहाँको देखिएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्। आज पर्न गएको गुप्त नवरात्रको हार्दिक मङ्गलमय शुभकामना। यदि यहाँहरूलाई 9 दिनसम्म पवित्र भएर रहनु, भगवतीको मन्त्र जप गर्नु अत्यन्त राम्रो हुन्छ। कतै देश विदेशका काम बिग्रिएका छन्, विदेशमा हुनुहुन्छ, कुनै काम बिग्रेर काम नभएर दुःख पाउनु भएको छ, यहीँ पनि काम बिग्रिएका छन्, सफलता मिलेको रोग लागेको छ, हरेक काममा घरमा झैझमेला छ भने हजुरहरूले एउटा काम गर्नुहोला, ज्योतिषपथ युट्युब च्यानल खोल्नुहोला, यो मेरो च्यानल, र त्यो च्यानलमा गएर दुर्गा सप्तशती चण्डीपाठ भनेर सर्च हेर्नुहोला, खोज्नुहोला, त्यो भेटिन्छ मेरो ज्योतिषपथ युट्युब च्यानलमा। त्यसलाई प्रत्येक दिन सुन्नुभयो भने 9 दिन सुन्नुहोस्, प्रत्येक दिन सुन्नु गर्नुहोस्, तपाईँका हरेक कामहरू सफल हुन्छन्। भगवती दुर्गा माता कल्पवृक्ष समान हुनुहुन्छ। त्यसो भएको हुनाले यो गुप्त नवरात्र यहाँहरूको लागि अत्यन्त फलदायी दिन रहेका छन्। आजबाट लिएर 9 दिनसम्म भगवतीको दिव्य आराधना वन्दना गर्ने दिव्य दिन यिनी रहेका छन्। अवस्था यहाँहरू सबैको दिन शुभ होस्। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते।